आयो यो कलिको कराल भुमरी छोपेर चारैतिर। हिमाल हाम्रो जगतमा मानव विकास कैलाश मुकुन्द देव शिवको निवास हो।
जेठो।
त्रिकोटी बन्धु मिलेर बसौँ यसैका छायामा। पछि पछि पछे पछे हर हर गङ्गे, हर हर गङ्गे।
नमस्कार सम्पूर्णमा, म निर्मल श्रेष्ठ है। तपाईँलाई थाहा छँदैछ आज चाहिँ हाम्रो यो होमको अन्तिम दिन, अनि यहाँबाट चाहिँ नगरकोट जाँदैछ है। अनि त्यही हो, ठ्याक्क आज लगभग लगभग 11-12 बजीतिर चाहिँ होम सकिन्छ। अब यता चाहिँ यो सफल भयो है। अब यहाँबाट 34औँ भन्नुभएको थियो, अब 35औँमा जाँदै हुनुहुन्छ। त्यही हो, उता नि सकेकोले सक्दो सहयोग चाहिँ गरिदिनु होला है। अब भगवान् ढोगेर मात्र नि धर्म हुँदैन है, भगवान्को सेवा गर्नेहरूलाई पनि सेवा गरिदिनु होला। त्यही हो, आजको दिन चाहिँ के कस्तो हुन्छ हेर्दै बस्नु होला है त गाइस।
64 लिङ्ग ज्योतिर्लिङ्ग, ज्योतिर्लिङ्गको जहाँ जहाँ ज्योतिर्लिङ्ग छ त्यहीँ त्यहीँ गएर होमन गरिन्छ। 64 5 दिनको कार्यक्रम हो। यहाँ चाहिँ ज्योतिर्लिङ्ग यहाँका समाजले, यहाँका मानिसहरूले 7 दिनै गरिदिए हुन्थ्यो भन्ने आवाज आएर हामीले चाहिँ 7 दिनको कार्यक्रम गरेको ज्योतिर्लिङ्ग। यो ज्योतिर्लिङ्ग पिछडिएर नजाओस्, ज्योतिर्लिङ्ग सबलाई थाहा छैन, किनभने महादेव भनेर पूजा गर्छन्, तर ज्योतिर्लिङ्ग एउटा किनभने 34 नम्बरमा परेको ज्योतिर्लिङ्गको चाहिँ यसको चाहिँ आज उद्धार भइरहेको छ। ठाउँ ठाउँमा हामीले यसरी नै ज्योतिर्लिङ्गको उद्धार गर्दै ठाउँ ठाउँमा ज्योतिर्लिङ्गको होमन गर्दै 5 दिनको कार्यक्रम गर्दै हिँड्ने गरेको छौँ। अनि अब चाहिँ हामी उहाँ माथि नुवाकोटमा जाँदैछौँ। अब भोलिबाट फेरि हाम्रो ज्योतिर्लिङ्गको सुरुवात हुन्छ। 64 ज्योतिर्लिङ्गमा पुगिसकेपछि पशुपतिमा गएर चाहिँ विशाल कुटी होम हुन्छ। जस्तै मान्छेहरू जहाँ जहाँ मान्छेहरूलाई अब यो ठाउँको मान्छेहरूलाई पनि विशाल कोटी होम गर्नको लागि यहाँका प्रतिनिधिहरूलाई पनि बोलाइन्छ। अनि त्यसले गर्दाखेरि सबै ठाउँमा ज्योतिर्लिङ्गको राम्रैसँग उद्धार गर्दै राम्रोसँग गर्दै हिँडिरहेको छ। हामीहरू यहाँ हिँडेको त अब एक महिना एक वर्ष बढी भयो।
यो 64मा आउने बेलामा एक वर्ष बढी भयो।
2 वर्ष लाग्छ।
हजुर हजुर।
2 वर्ष लाग्छ। एक वर्ष पुरा भएर यति आयो।
हजुर हजुर। 34औँमा आउने बेला एक वर्ष लाग्यो, अब ठ्याक्कै एक वर्ष।
अब एक वर्ष।
अनि हजुरहरू कतिजना बसेर होम गर्नुहुन्छ र यो होम गर्दा के कस्तो हुन्छ पनि भनिदिनुहोस् न।
हामी चाहिँ यहाँ कतिजना बसेर खास त चाहिने नमनाथ 9जना नाथजीहरू हो। हामीले चाहिँ सब आमाहरूलाई राखेर, आमाहरू बाहरू राखेर हामीले चाहिँ सबलाई राखेर होमन गर्न लाउँछौँ। किनभने सबै हाम्रै नाथजीले मात्रै होमन गर्छन् भन्ने छैन। यसमा चाहिँ धान चामल चाहिँ पोल्दैनौँ हामीले, जौ तिल र पाती तितेपातीले चाहिँ होमन गर्छौँ। यो आकाशलाई शुद्धिकरण गर्ने हो। अनि देशमा पनि राम्रो होस्, नराम्रो दृष्टि नआओस्, रक्तपात नबढोस् भन्ने चाहना हामीले चाहिँ त्यो शान्तिको लागि।
हजुर हजुर। अब यसपछि हजुरहरू नगरकोट जानुहुन्छ, उता चाहिँ कति दिनको होम हुन्छ होला?
5 दिनको कार्यक्रम।
5 दिनको है।
हजुर हस् त, धेरै धेरै धन्यवाद। हजुर, होममा चाहिँ हाम्रो गगन दाई पनि हुनुहुन्छ है। अनि दाईलाई चाहिँ कस्तो अनुभूति भइरहेछ त दाई?
ओम आदेश। अनुभूति भनौँ कि अनुभव भनौँ?
अनुभव।
अनुभव एकदम राम्रो, शान्त वातावरण, आनन्दित।
हजुर त्यही हो। ल है, दाई पनि आएर चाहिँ मलाई खुसी लागेको छ है। सोचेको थिएन मैले, अघि ठ्याक्कै हेरेर त तपाईँ नै रहेछ कि।
अब बस्नुपर्छ यसमा सबैले, एकदम राम्रो कार्य हो यो।
हजुर हजुर,
64 लिङ्ग उत्थान हो होइन, महाराजहरूबाट आदेश भएलाई एकदम राम्रो छ।
त्यही हो। हजुर,
सादा सर्वकाल तदपि गुरुनाम संपारिमति मध्ये देवपति मध्ये सूर्यगुरु मध्ये द्वार मध्ये पगन भूषण मृगधर मध्ये पशुपति मध्ये सूर्य शशांक होनैन मध्ये मुकुट मध्ये भक्ताजन वरदम मध्ये शिवशंकरम शान्तं पद्मासनस्थ सहस्र मुकुटम पञ्चभगम त्रिनेत्रम शूलम वज्रं खड्गं परशुराम भद्रं दक्षिणाङ्ग भद्रं नागम पाशं घटाग डमरु सहित साकान कुश बाम्बान अलंकार कृष्ण मणितम पार्वती नमामि संस्वान स्वाकराय स्मारार्थ जसर चिता भस्म लिप्त स्वर्ग पीक रोरी मर्ग अमंगल श्रीम तव भवतु नाम कलाप विष्णु कृष्ण वरद परम शिवकांत संकुश सांग धर्म वैशान सूर्य जटाजुधारी त्वमेव जगत व्यापक स्वरूप प्रसिद्ध पुनः त्वमेव माता सर्व।
ओम मूर्धानं दिवो रतिं पृथिव्यो वैश्वानरमितमाजातविगुं संराजनतिथि सन्नो पात्रं जनयन्त देवा। ओम स्वाहा। ओम जय शिव शङ्कर शम्भो जय।
ल है त साथीहरू, अब सबै सकिसकेको छ है। अब यता भगवान् दर्शन गर्दै हुनुहुन्छ, यता भजन गाउँदै हुनुहुन्छ है। ल त्यही हो, अब होम सिद्धियो, सफल भएको छ होम चाहिँ। त्यही हो, अब यहाँबाट चाहिँ नगरकोट आउनुहुन्छ उहाँहरू है। सकेको सहयोग चाहिँ गरिदिनु होला। त्यही हो, स्थानीयले हामीले नै सहयोग गर्नुपर्छ। भगवान् ढोगेर मात्र धर्म हुँदैन है। भगवान्लाई सहयोग गर्नेलाई पनि सहयोग गऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ।
चार खानी चार चन्द्र सूर्य पवन पानी आर्य देव पशुपतिनाथ भगवानको चालमा हाम्रो मौलिकता कतातिर गयो। आयो यो कलिको कराल भुमरी छोपेर चारैतिर आँखा बन्द भए कलाकृति गए मनमा फल फलौ हो। हिमाल हाम्रो जगतमा जेठो मानव विकास, कैलाश मुकुन्द देव शिवको निवास हो।
जेठो।
त्रिकोटी बन्धु मिलेर बसौँ यसैका छायामा, अमिलो आउन नदिउँ राष्ट्रिय। पछि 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 हर हर गङ्गे, हर हर गङ्गे।
ल यता चाहिँ हाम्रो गुरुसँग फोटो खिच्दै हुनुहुन्छ सबैले। हजुर हस्, धन्यवाद। ल यता साथीहरू, यता चाहिँ हाम्रो प्रसाद ग्रहणको भइरहेछ है। यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू है। आधी जति चाहिँ खाएर जानुभयो। हाम्रो भाइ भतिजाहरू पनि आइरहेको रहेछ। अब चाहिँ यहाँबाट सामान ओसार्नलाई सुरु भइसकेको छ है। अब यो यहाँबाट टक्क लगाएर उता पाती अगाडि राख्नुहुन्छ अनि त्यहाँबाट चाहिँ गाडीमा लानुहुन्छ है। ल है त साथीहरू, हाम्रो यो चाहिँ नगरकोट जाने सामान है, हाम्रो आइचरमा लान लाग्दैछौँ है। यता चाहिँ सामान लोड हुँदैछ है, ड्याङ्गा ड्याङ लाएर। ल है त साथीहरू, सामान चाहिँ लगभग लगभग सबै सकिसकेको छ है, सबै राखिसक्यो सामान चाहिँ टक्क लाएर। ल यो एउटा बाइक छ टेन्ट, यो म्याट्रिक्सहरू अलि यता दुई चारवटा बडा बाइक छ, यहाँ सिधिसक्यो है अब चाहिँ। ल ल है त साथीहरू, हामी चाहिँ महादेव स्थानको सामान है यता ओसारेर ल्याइसक्यो हामीले चाहिँ। यहाँबाट यहाँ माथि राख्दैछौँ है। ए गाडी नै हुने भयो सामान चाहिँ। सामान झर्छ है, बिस्तारै राख मिलाएर। सामान चाहिँ लडअप छ कि। बिकी दाई, हामी अनि माथि नगरकोट होइन त अब एक्सप्रेस।
माथि नगरकोटमा जाने हो, तिमीहरू पनि आउने होइन त नगरकोट?
हामी त यो निलो गाडीमा आउँछौँ,
ल ल, माथि भेटौँला नि त।
माथि भेटौँला। ल अहिले साथीहरू, ठ्याक्क निस्किन लागेको, ठ्याक्क जाम देख्न सक्नुहुन्छ, तलसम्मै जाम भइसक्यो है। यो साला टिप्परले गर्दाखेरि खत्तम पारिसक्यो, दिनदाडो यो टिप्पर चाहिँ गुडाउनु दिनु हुँदैन है भन्ने कुरा छ। यता हाम्रो सिकारी छ है, हाम्रो गुरुमा मेरो भाइ हो है यो चाहिँ। अनि यहाँ भाइ भतिजाहरू फेरि यहाँ छौँ हामी एक दुईजना चाहिँ लुकिरहेको छ यहाँ, त्यही पनि देखिहाल्छु, केही छैन होइन। ल त्यही हो, ल टक्क लाएर अब निस्केको है हामी यहाँबाट। ल टक्क लाएर देख्न सक्नुहुन्छ साथीहरू, धेरै पछि आइसर गाडीमा चढियो। हामी चाहिँ लागिसकेका छौँ। हाम्रो डेस्टिनेसन चाहिँ एकदम माथि त्यो डाँडाबारी छ है। अब त्यही हो, चट्ट लाएर हिँडिसक्यो। सल्लाह मेलाको अहिलेसम्म सिधै छैन रहेछ पसल है। अब नगरकोट चोक पुगिसकेका छौँ है। ल देख्न सक्नुहुन्छ। अब हामी यहाँबाट देब्रे लाएर जान्छौँ। मौसम चाहिँ पानी पर्ला पानी पर्ला जस्तो भइसक्यो है। टक्क लाएर जाँदैछौँ हामी, अगाडि बढ्दैछौँ। नगरकोट डाँडामा पुगिसकेका छौँ। ल है त, ल ल है त साथीहरू, आइपुगिसक्यो है। हामी चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यही ठाउँमा हो है। हामी चाहिँ ठ्याक्क लाएर यहाँ पुगिसकेका छौँ है। यताको सिनेमेटिक क्लिप्सहरू हेर्न चाहनुहुन्छ भने अगाडिको भ्लगमा गएर हेर्नु होला, च्यानलमा गएर है। म यता धेरै सिनेमेटिक चाहिँ खिच्दिनँ, जे होस् धेरै इम्प्रुभ गरेछ है। पहिला यो चाहिँ थिएन, अहिले यो बनाउनु भएछ है। यस दामी दामी छ यो चाहिँ एकदम यस्तो चिसो छ कि यो पानी होइन, कुरै छोडिदिनु, जे होस् जल हो है। ल यताबाट जय शम्भो, हर हर महादेव है। ल देख्न सक्नुहुन्छ तपाईँहरूले, हवनको लागि जग्गा चाहिँ बनाइसकेको रहेछ है आउन अगाडि नै। ल देख्न सक्नुहुन्छ तपाईँहरूले। ल।
यहाँ बनाउने महाराजाहरू हुनुहुन्छ।
ल अहिले साथीहरू ड्रोन चाहिँ त्यहीँ अड्केको छ है, घुम्या घुम्यै छ, कहिले कहाँ लगेर थोकिने कहिले कहाँ थोकिने। आज चाहिँ त्यहाँ झागमा गएर ल रुखको अगाडि है त्यहाँ अड्के अड्के छ। अब ब्याट्री सिद्धिन्छ भने टिप्न जानुपर्छ। अनि यस्तो फुटेज देखाइदियो भनेको तपाईँहरूलाई। अब यहाँ श्रद्धालु दर्शकबिन भन्नुपर्ने भयो ड्रोनको। त्यहाँहरू ड्रोन चाहिँ त्यहीँनिर अड्केछ है, म्याम फुली त्यहाँ यहीँ के हो सुइँहरू दिमाग खराब। ल अहिले साथीहरू हाम्रो ड्रोन चाहिँ क्र्यास भएर ऊ मिलन भाइ लिन जाँदैछ। मिलन भाइ फेरि मुनतिर पुग्ला भन्ने पिर है। के भएको छ? छैन खै
त्यति चाँडो ऊ भएन, हुँदैन यो केही पनि।
केही हुँदैन यो, त्यही हो। ल बल्ल बल्ल आयो। ल हेर्नुहोस् यहाँ चाहिँ अलिकति ऊ भएछ है। ल यहाँ अलिकति माटो साटो लाग्यो, केही हुँदैन। अब ब्याट्री स्याट्री चाहिँ सिद्धियो होला मेरो विचारमा यसको होइन। अब हामी अर्को ब्याट्री राखेर उडाउँछौँ है त। ल अहिले साथीहरू सामान सब झाऱ्यो है। अब चाहिँ हामी हिँडिन्छौँ टक्क लाएर। ल ड्रोन एकछिन क्र्यास भएर है, ड्रोन कतिचोटि क्र्यास गरिसकेँ मैले। एकदम दामी ठाउँ छ यहाँ। अब 5 दिन हुन्छ होला, आइदिनु होला तपाईँहरू। आयो आयो। हामी चाहिँ अहिले सामान ड्रप गरेर फर्किँदैछौँ है, टक्क लाएर जाँदैछौँ। त्यही हो। ल साथीहरू अब सिधै हामी तलतिर भेटौँला। फर्क्यो दाइ, पछि भेटौँला।
फर्केको।
ए त्यहाँ ड्रोन अड्केर कस्तो गाई जात्रा दाइ, अब फर्किन्छ दाइ पछि है दाइ। ल दाइ बाई बाई। ल दाइ। सिकारीले मा यस्तो रफ राइडर चलाइरहेछ कि कडा हो है। मोटो जिपीमा कहाँ भन्दा नि चर्को भइसक्यो। यहाँ आशालाई यस्तरी समातेर परिरहेछ। ल ल ल त्यो गाडीले नै साथ दियो क्या। अब यहाँ बाइक साइक सबैले साथ दिनुपर्छ हामीलाई त फेरि है।
हाइड्रो पार्क पनि छ क्या, त्यो लाइन के भयो?
ल ल ल ल सबैले साथ दिनुपर्छ है फेरि। यहाँ सिकारी हात त कहाँ छोड्छ, हात त छोड्ने कुरै हुँदैन। खाजा खाएर फर्किँदै थिएँ, बिकी भाइ आइपुग्यो। बिकी भाइको साइकलले लिएर चाहिँ यसो ड्रोन सट हान्यो है। अब त्यही हो, 64औँ ज्योतिर्लिङ्गेश्वरको ज्योति लक्ष्य हवन यात्रामा चाहिँ 34 नम्बरमा चाहिँ हाम्रो साँखु ज्योतिर्लिङ्गेश्वर परेको थियो है। अब 35मा चाहिँ हाम्रो नगरकोटमा छ। अब त्यही उहाँहरूलाई धेरै धेरै शुभकामना छ है, एकदम राम्रो गरिराख्नु भएको छ। र म के भन्छु भन्दाखेरि चाहिँ तपाईँहरूले पनि अब अर्को बाँकी नै छ नि त, धेरै नै, ठ्याक्क आधा मात्र सिद्धियो, अब फेरि आधा बाँकी छ। अनि त्यही हो, सहयोग गरिदिनु होला जहाँबाट हुनुहुन्छ है, जे जति सक्नुहुन्छ त्यति सहयोग चाहिँ गरिदिनु होला भन्न चाहन्छु है। किनकि भगवान् ढोगेर मात्र नि धर्म कमाइन्न। त्यही हो, अब खासै अरू त बोल्न आउँदैन है। भगवान्लाई त्यही हो, अब सघाइदिनु होला उहाँहरूलाई है। अब यस्तै हो, अब अरू त के भनिन्छ र। अब भ्लग मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। हामी फेरि भोलि अर्को भ्लगमा भेटिनेछौँ, हेर्दै बस्नु होला। किप वाचिङ है त गाइज।